हाम्रो नेपालका प्रधानमन्त्रीज्यूले आन्दोलन भएको 22औं दिनसम्म पनि शिक्षक किन आए आन्दोलनमा त्यो नै थाहा रहन्छ।
तपाईहरु आन्दोलनमा किन आउनुभयो?
सरहरू हजुर किन आन्दोलनमा आउनुभएको हाम्रो प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो अरे, उहाँलाई थाहा छैन अरे अहिलेसम्म पनि हजुरहरू आन्दोलनमा आउनुको कारण भनिदिनुहोस् त किन हो।
नयाँ शिक्षा ऐन लागू गर।
सुन्नुभयो प्रधानमन्त्रीज्यू किन आउनुभएको रहेछ शिक्षकहरू आन्दोलनमा?
15 दिन पुगिसक्यो, अझै कानमा तेल हाल्छस्, आन्दोलन तुहाउनलाई तिकडमबाजी कति फाल्छस्।
हाम्रा प्रधानमन्त्रीले तिक्रमबाजी फाले जेसुकै फाले त्यो चाहिँ मलाई थाहा छैन, तर त्यो दुईटा किडनी चाहिँ फाले हुन् है, यति चाहिँ थाहा छ मलाई।
बालबालिकाको भविष्य हामीले यो शैक्षिक सत्रको खेती थन्क्याएर आएका छौँ।
एसईको पेपर त छोड्नु भएको थियो, छोड्नु भएको थियो, चेक नगरे भयो नि, पछि चेक हुन्थ्यो, पछि रिजल्ट आउँथ्यो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले गर्दा हाम्रो इक्जामै रोकियो नि 12को। त्यो 12को इक्जाम रोकिएर हेर्नु न, म राति 12 बजे भिडियो बनाउनु परेको छ, नत्र अहिले म कसरी पढ्थेँ हेर्नु त।
नेपाल सरकार बहिरो अन्धो जस्तो भएको छ।
सरकार अन्धो जस्तो होइन, अन्धो नै भएको छ। तर सरकारमा त प्रधानमन्त्री अब केपी शर्मा ओली छन्, केपी शर्मा ओलीको त आँखा कमजोर छैन, किडनी मात्रै हो कमजोर, तर यिनी कसरी अन्धो भयो के? यही कुरा चाहिँ म कन्फ्युज छु।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
सरकार त यसै अन्धो भयो अन्धो भयो, तर एकछिन रमाइलो गरौँ न त, हजुरले केही सायरी सायरी हानिदिनु त।
झिक्क मसला झिक्क सिका र झोलामा नेता जति फालिहालौँ यही धोबी खोलामा।
आहा, म चाहिँ हजुरको फ्यान भएँ है। तर सर हामीले र इक्जाम दिन पाएनौँ हामी 12का विद्यार्थीले, त्यो आफ्नो ठाउँमा छ। तर मैले अहिले यसो सोच्दाखेरि तर ती बिचरा भाइ बहिनी हेर्नुहोस् त, 10 क्लास पढ्ने भाइ बहिनीहरू अब के गर्लान्? त्यही भएर त्यो कापी चाहिँ जाँच गरेर रिजल्ट निकालिदिनु पर्यो क्या।
कापी त चेक गरिँदैन नि सर।
चेक नगरे नगर बुढाहरू त्यसै उडान ठगाइ कुरा गर्छन्, चेक गर्दै तिमीहरूको के जान्छ? ल चेक नगर्ने भए पनि नगर, अब काम गर्न सक्ने जति इन्डिया गएर भाँडा माझेर काम गरेर पैसा कमाउँछन् रिजल्ट आउने जेल, अनि काम गर्न नसक्नेले भने मेरो भिडियो हेर्छन् हाँस्छन्। तर मैले शिक्षकहरूलाई चाहिँ माने है, बिहेमा मन्त्र गरे थपाउँथेँ मैले, पूजामा मन्त्र लगाएको थपाउँथेँ, हात हेराउँदा मन्त्र लगाएको थपाउँथेँ, हुँदाहुँदै यो आन्दोलनको पनि मन्त्र बनाएछ नि यार।
थले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। हरि ओम तसत ओम तसत ओम तसत ओम विष्णु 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 श्रीमद् भागवत महापुराण विष्णु राज्य प्रवत मानस सकल जगत शिक्षाय ब्रह्मण द्वितीय प्रथम श्वेत बाराकल्पे अष्टविंशति कलौ प्रथम चढे जम्बोदीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गत।
तर मैले अरू सब बुझेँ, तर यी शिक्षकहरू आफ्नो कला देखाउन आउन् कि आन्दोलन गर्न आउन् यो चाहिँ मैले बुझ्न सकिनँ है।
Rap, just do the tap, tap, tap. Yeah, yeah, yeah. With the teachers have so many features. Listen, listen, listen our voice. Before us don't appear as creature, creature, creature. Yeah, yeah.
सुरुमा म नाच्न त नाचेँ, तर यी बड्डाले गीत गाउन् कि इङ्ग्लिसमा इङ्ग्लिस पढाए हुन् त्यो चाहिँ मैले बुझ्न सकिनँ है।
मै छोड अब त्यो कुर्सीको लाज भो, स्वर्ग जस्तो देशमा आज आठ पासेकै राज भो।
तपाईँहरूले राम्ररी नपढाएर सबैलाई फेल बनाएपछि अनि 8 क्लासकै राज त हुने भयो त। अनि तपाईँले राम्ररी पढाएको भए अहिले ती बड्डाले अहिले ब्याचलर फर्स्ट इयर सब कटाउँथेन। अनि तपाईँहरूले पुरै राम्ररी नपढाइदिने, त्यो भएर बिचरा केपी बड्डा 8 पास पनि सकेन। त्यही भएर तपाईँहरूले राम्ररी पढाइदिनु न हामीलाई पनि, फेरि लास्टमा हामीलाई पनि अब हामी पनि 12 फेल भएर उ गऱ्यौँ भने पछि म पनि प्रधानमन्त्री भएँ, हामी अहिले 12मा फेल भएका प्रधानमन्त्री भयौँ भने तपाईँ जस्ता शिक्षकले पछि फेरि 12 क्लासकै राज भयो भनेर गीत गाउनु त होला।
अति भयो अति।
तपाईँहरूलाई भन्दा नि अति त हामीलाई भयो नि। तपाईँहरूले त तलब खाइराख्नु भएको छ, अनि त्यही तलब आएको पैसा फेरि उहाँ आन्दोलन गर्नुभएको छ। हामीलाई के छ र? 9 गते बिहानसम्म इक्जाम हुने भन्यो, अनि बिहान फेरि एउटा नोटिस जारी गरेर स्कुलमा गएर प्रवेशपत्र लिएर आ भन्यो, अनि हामी बेलुका गएर प्रवेशपत्र लिएर आउँछु, लिएर आयौँ, लिएर आएर यहाँ घर आएर मोबाइल यसो हेर्ने बेला इक्जाम क्यान्सल। अनि हामीलाई भन्दा अति कसलाई भयो।
कालीको वनमा कालीका थान, मालीको वनमा मालीका थान। सिंहदरबार घुमिने ए सबला डाङ्ग्रेले हौ।
बालबालिकाको बिचल्ली भयो भने यति खुसी हुनुहुन्छ है। हुन त तपाईँहरूको छोराछोरी सरकारी स्कुलमा पढ्दैनन् होला, बोर्डिङमा होला पढ्ने, अनि बोर्डिङ स्कुल लगाइरह, बिचल्ली त हाम्रो भयो नि। खैर केही छैन, हाम्रो बिचल्ली बनाएरै छोड्नुभयो, त्यसको बदला तपाईँहरूलाई चाहिँ स्कुलमा व्यवस्था हुन्छ, आउनु लान। तपाईँहरूलाई नाङ्गे झार पार्न सकिनँ भने मेरो नाम पनि इलाका रोस्टर होइन। यसरी मेरो इलाका रोस्टर त युट्युबको च्यानलको नाम हो, गएर सब्सक्राइब गर्नु। मेरो नाम चेतन कँडेल हो। ल भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले अहिले 11:30 बजे यो भिडियो बनाउँदैछु, फेरि बिहानको होइन रातिको। आज मलाई निन्द्रै लागेन यो भिडियो नबनाएसम्म। मलाई यहाँ झोक चलिरहेछ नि त। भोलि 11 बजे 11 गते हाम्रो इक्जाम हुनेवाला थियो। सरकार त्यो केपी बनाउँदो चोर छैन, त्यो टाकाले फ्याट्ट निर्देशन दिएछ इक्जाम सार भनेर। हेर्नु त मेरो त्यत्रो त बिजनेस प्लान क्यान्सल भएन। यो केपि चोरलाई त देश निकाला गर्नुपर्छ।